Hi everyone, welcome back to my channel. यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि एलिसा तामाङको न्यू भ्लगमा। एन्ड गाइज, आज मैले भ्लग चाहिँ क्लासरुमबाट स्टार्ट गरेको छु because म चाहिँ ड्युटीमा छु, अहिले स्टार्ट भएको छैन। सो
अनि के गाइज, आज चाहिँ 9, 10को नेपालीको एक्जाम रहेछ। अनि यो दुइटा भाइहरू चाहिँ लास्ट आवरसम्म बसिरहेको थियो। अनि मलाई कस्तो स्कुल लाइफको याद आयो कि मेरो पनि नेपालीको एक्जाममा चाहिँ यस्तै धेरै टाइम लाग्थ्यो कि जति लेख्दा पनि नपुग्ने के।
सो एभ्रिवान, म चाहिँ अहिले घर आइसकेँ र खाजा खान लाग्छु। अनि खाजामा के छ म तपाईँलाई देखाउँछु है त। मेरो बहिनीले र मेरो हस्बेन्डले बनाएर राख्नुभएको चाहिँ डोनट रहेछ, क्रिम डोनट, एन्ड then चिया रहेछ, चिया खान लाग्छु। र त्यसपछि नुडल्स रहेछ गाइज। अब छिटो खाजा खान्छु। अनि आज चाहिँ म मुला काट्छु। मैले अचार बनाउँछु भनेर मुला लिएर आएको थिएँ, अनि अहिलेसम्म चाहिँ बनाउनु पाएन, काट्न पाएन। अब म चाहिँ अचारको लागि मुला काट्छु अनि सुकाउँछु, त्यही गर्नु पर्ला। अब त्यस्तो स्पेसल चाहिँ आजको केही पनि छैन गाइज। अब हेरौँ के के हुन्छ, केही स्पेसल कुरो भइ पो हाल्छ कि। सो गाइज, यति नै रहेको छ मेरो चाहिँ मुला। मैले अलिक धेरै ल्याउनु लागेको थिएँ, फेरि फर्स्ट ट्राई हो नि त, अनि कस्तो हुन्छ थाहा थिएन, अनि त्यही भएर यति मात्रै ल्याएको। अनि राम्रो भयो भने फेरि अझै किनेर बनाउँछु गाइज।
यति आउनु भयो है, यति आउनु भयो, यति। अब चाहिँ यसलाई धुनु पर्यो राम्रोसँग, धोएर पहिला त धुनु परिहाल्यो। अब कस्तो कस्तो ठाउँबाट आएको हुन्छ, मजाले धुनु पर्यो। के हो भाषा नसक्ने आम्मा हो।
तपाईँले फेसबुकमा त अनि प्रेसरको उस भनेर हाल्नु अनि युट्युबमा गएर हेरेको त छैन त फेरि।
के भने रेसिपी कमिङ सुन थियो नि त नानु, अपलोडेड भन्ने छैन नि त। अब नानु पढ्न आउँदैन इङ्ग्लिस नानु।
आउँदैन म त मेजर नेपाली हो, शुद्ध म नेपाली।
अब कुकर बिरयानीको रेसिपी चाहिँ भोलि बिहान मात्रै आउँछ क्या, कमिङ सुन हो क्या त्यो चाहिँ।
त्यो मन्चुरियन के भन्छ बुढा चिनीको बिरयानी चाहिँ मलाई त अनि मैले त कुरो कुरो तपाईँ भनेर त फोटोमा
कहाँ आएर फोटो?
त्यो त अनि मलाई एक दिन तपाईँहरूको घरमा आएर मोमो बनाएर खान मन लाग्छ।
कुकर बिरयानीको उसै हालेन है, कहाँ देखाएको थियो नि अहिले बिरयानी?
कति मिठो भनेर नि।
अच्छा है, मान्छेहरूले हालेरै छैन मैले कहीँ नि। तिमी भन्छ नि आफ्नो मम्मीलाई। ए भन्दा तिमी भन्ने भएछ नि।
तपाईँ भन्नुभएको कि तपाईँ भन्नु काटेर काटेर मात्रै राखिदिने अनि भोलि बिहान सुकाइदिने हो।
हो,
एक दिन मात्रै सुकाइ हुन्छ है।
एक दुई दिन सुकाउनुपर्छ। अनि
हाम्रो कुदै छैन है। जानुपर्ने भयो।
बेबी खाइसक्नु हात।
जा पढ, तेरो मम्मीले कराउँछ अहिले। तेरो दाइको परिरहेको त्यो कोही पढ्छ पढ।
ओइ।
के भने फुटु दौडेर जाने है सुस्ता। पढ है सुषमा पढ।
मेरो चाहिँ मुला भर्खरै काटेर भ्याएको छ। अनि यत्रो यत्रो बनाएको छु, अरूहरूले यत्रो बनाएको देखाएको थिएँ, म त फर्स्ट टाइम बनाउनु लागेको हो। अब कस्तो हुन्छ हेरौँ। यहाँनिर अलिकति उस रहेछ फोहोर, अन्त कस्तो हुन्छ अब यो भोलि सुकाइदिने हो। यत्तिकै सुकाए नै हुने हो कि केही लगाउनु पर्ने हो थाहै छैन। No baby, no no no, फोहोर हुन्छ।
हेरिरहेको छु क्या, आँखा बन्द गर।
सो एभ्री वान, हामीले चाहिँ भर्खर खाना खाएर भ्यायौँ। आज चाहिँ मेरो तरकारी थियो क्याबेज एन्ड पोट्याटो र अचार बनाएको थिएँ मैले पदिनाको। अनि खानासाना खाइ भ्याएर अनि अब चाहिँ हामी सुत्न लागेको। त्यो त मैले अघि कफी बनाएको खानु भए खाए हुन्छ। अनि त्यसपछि गाइज, आजको त्यस्तो स्पेसल केही छैन भ्लगमा, त्यही पनि अब बनाऊँ न भनेर बनाएको मात्रै हो। अब अरू दिनहरूमा चाहिँ नयाँ नयाँ कन्टेन्टको साथमा आउने नै छु। एन्ड आजको भ्लगलाई चाहिँ म यतिकै एन्ड गर्न चाहन्छु। And don't forget to share, subscribe my channel and like गर्न नबिर्सनु होला। कमेन्ट चाहिँ अभियसली गर्नु होला है त। Bye every one. अनि मुलाको अचार बनाउने तपाईँलाई आइडिया छ भने मलाई कमेन्टमा आइडिया दिनु है त guys. Bye everyone, good night.